भएको थियो हजुर, छोराले पिर गरिराख्नु भएको थियो।
म जता गए पनि तँलाई के मतलब? छोराले पिर गरिरहेको थियो। त्यो छोराले माया गर्ने भए आज यो दिन देख्नु पर्थ्यो मैले? यो घरका अरू मान्छे कहाँ गए नि? खोइ कता छन्?
विजय चाहिँ नुहाउन जानुभएको छ, बा र नानी चाहिँ अहिलेसम्म आइपुग्नु भएन।
अनि कता मुन्टे छन् त यिनका बाउ छोरी?
खै आमा, सायद घाँस काट्न जानुभएको होला।
घर काम गर्ने मान्छे त ल्याइदिएकै छ नि छोराले, अनि किन जानु परेको छैन तिनीहरूलाई काम गर्नलाई? हेर न त्यहाँ। के हेरेर बसिराखी टुवा परेर? भित्र खाना पाक्यो?
पाकिसक्यो आमा।
त्यसो भए जा, बारीमा गएर खोर्सानी टिपेर लिएर आ, म खाना खान हतार भयो।
हस् आमा।
अल्याङ तल्याङ गरी बसिस् फेरि, छिटो आइज। ओहो बुढा, कसरी लड्यौ? उठ, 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 यसो लड्नु हुन्न, उठ।
कसले यस्तो गरेको यो?
ल, अब मलाई पो सोध्छ उल्टै कसले यस्तो गरे अरे। त्यो काहीँ नभएकी नकचौरी नखर्मौली बुहारी भित्रेकी छ नि हाम्रो घरमा, पक्का पनि त्यो त्यसकै काम हुनुपर्छ। ल हेर, मेरो बुढा कस्तो नराम्रोसँग लड्यो। बुढा, उठ, उठ, बिस्तारै उठ न क्या। हेर, ढाडै भाँच्यो कि के हो?
आमा, बुवालाई के भयो?
के भयो? यो सबै यो अलक्षिणा औँसीको काम हो। हेर, मेरो बुढो बङलङ आँगनमा पछाडि तँलाई त, तँलाई।
नगर न भनेको।
चुप लाग तिमी। यस्तो ठुलो चोट लाग्ने लडा छ, उल्टै यो औँसियाको।
छोडिदेऊ न, छोडिदेऊ, कहिलेकाहीँ गल्ती भइहाल्छ नि मान्छेबाट।
अक्षरेर बोल्छ। अब त भित्र आउलिस्, हिँड, भात पकाएको छ, गमगम खाम दुईजना बसेर, हिँड।
आऊ बुहारी।
पर्दैन, नआँट तँ, खबरदार। यो खुर्सानी मात्रै खाएर बस। हेर, कस्तो दुख्यो त मेरो बुढालाई।
काका, लिनु औषधि। काका, तपाईँ आराम गर्दै गर्नु, म जङ्गलमा गएर एक बारी घाँस काटेर लिएर आउँछु है।
एक्लै जङ्गल जाँदा तिमीलाई डर लाग्दैन?
अब के गर्नु त काका, बारीमा घाँस छैन, त्यहीमाथि आजभोलिको जमानामा पनि के को डर हुने हो र?
त्यो त हो छोरी, तर कतिखेर के हुन्छ भन्ने कुरा कसलाई के थाहा?
तपाईँ पिर नगर्नु कि काका, हुन लेखेको कुरा कसले मेट्न सक्छ र?
हुन्छ, म पिर गर्दिनँ।
ल त काका, म अहिले गएँ है।
ल, चाँडै आऊ है।
हस्।
हाकिम साहब।
नमस्कार भुकेडन।
ल तपाईँ पनि अब के को भुके डन भनिरहनु, अब म त सुध्रिसकेको हो नि, त्यही भएर भुके भाइ भन्दा हुन्छ।
ल भुक्के भाइ, तिमी सुध्रेकोमा मलाई एकदम खुसी लाग्यो। तिमी सुध्रेर समाजका मान्छेहरूले एउटा कुराको पाठ चाहिँ सिक्ने भए।
कस्तो कुराको पाठ होला हाकिम साहब?
अब कस्तो कुरा हुनु नि, बिग्रेको मान्छे पनि सुध्रिन सक्छ भन्ने कुरा नि।
त्यो त हो हाकिम साहब, सबैभन्दा ठुलो कुरा त मान्छेको मनै रहेछ।
हो नि भुक्के भाइ, अब तिमीहरू जस्तो युवाले त्यत्तिकै बेरोजगार बस्न हुँदैन, केही इलम पनि गर्नुपर्छ।
सोच्न त मैले पनि त्यही सोचेको, तर हामी जस्तोले के काम पाउला र हाकिम साहब?
तिमीहरू जस्तो युवाले जे काम पनि पाउँछौ नि। त्यो विदेशबाट आएको सुरज छ नि, त्यसले कृषिमा केही गर्न लागेको छ। त्यसले काम सुरु गरेपछि तिमीहरू पनि त्यसमै काम गर्नु, म त्यहाँ भनिदिउँला।
हुन्छ हाकिम साहब, भइहाल्छ नि।
ल त भुक्के भाइ, मलाई अहिले अलि हतार छ, म लाग्छु है त।
हवस्।
बुढी किन यहाँ आएर बसिराखी?
कस्तो टाउको दुख्ला दुख्ला जस्तो भयो, त्यो भएर बसेको।
टाउको दुख्ला जस्तो भएको मान्छे अनि बाटोमा आएर किन बसेकी त?
घरमा बस्दा कस्तो कस्तो भयो, त्यो भएर हावा खाने भनेर यहाँ आएर बाटोमा बसेको नि।
ल हेर हेर मेरो बुढीको बुद्धि, टाउको दुख्न लागेको मान्छे झन् हावा खान आएको रे। ल हिँड छिटो घरमा, औषधि होला खाएर गइहाल्नुपर्छ।
कहाँ जाने हो र हजुर?
ल यो मान्छेलाई के भएको छ? ससुराल जाने भनेन आज?
ए हो त है, म त कस्तो बिर्सेछु।
त्यस्तो बिर्सिनु भएन नि त बुढी। ल हिँड छिटो हिँड।
भाइ कहाँ गएर आएको त?
म त पर गाउँतिर गएर आएको दिदी।
अनि गाउँ डुलेर हिँड्नुपर्छ, पढ्नु पर्दैन?
कति पढ्नु हो दिदी, कहिलेकाहीँ त गाउँ डुल्नु पऱ्यो नि।
अँ, गाउँ डुल्नु पर्यो भनिराख्न, यसपालि पनि फेल भएस् भने नि अनि मैले जानेछु।
तपाईँ चिन्ता नगर्नु नि दिदी, यसपालि त मरिगए नि फेल हुँदिनँ। चिट चोरेर भए पनि पास हुन्छु।
अझ लाज छैन है, चिट चोरेर पास हुन्छु भन्न। जा घरमा गएर खुर्क पढेर बस।
हस् दिदी।
बाबा, बहिनीलाई गाडी चढाइकन आइसक्नुभयो?
आएँ नि, तँ मरला जा भने टेर पुर्सार लाइनस्।
मलाई हिँड्नै अल्छी लाग्छ क्या बाबा, त्यही भएर नगएको।
अँ, तँलाई हिँड्न पो अल्छी लागिहाल्छ नि, तँलाई गाउँ डुल्नको अल्छी लाग्दैन त।
हे बाबा पनि के के भन्नुहुन्छ के के।
हेर प्रमोद, आफ्नो बाआमाले आफ्नो सन्तानको लागि कहिले पनि नराम्रो भनेको हुँदैन। तँ पनि मैले भनेको मान, खुरुक्कन विदेश जा।
बाबा, म तपाईँलाई कतिचोटि भन्नु के, म विदेश जाँदिनँ, म आफ्नै देशमा केही गरेर देखाउँछु भनेर।
गरिहाल्छस् नि आफ्नो देशमा केही। ल भन त, आफ्नो देशमा के चाहिँ गर्छस्? पल्लो घरे साइलालाई नै हेर न, त्यत्रो लगानी गर्यो, अहिले सब डुबिसक्यो।
त्यो त केही आइडिया नभएर हो नि त बाबा, समय आउन दिनुहोस् न, म आफ्नै देशमा केही गरेर देखाइहाल्छु नि। ल म अहिले गएँ।
खै यसको समय चाहिँ कहिले आउने हो कुन्नी।
अरे बुढाबुढी, बाबा मम्मी कहाँ जानुभएछ? अहिलेसम्म आउनु भएन त।
तेरो मम्मीको न खानाको ठेगान छ न बस्नको ठेगान छ।
गएको होला नि गाउँतिर गफ लाउनलाई, अनि के आउँथे?
हाम्रो मम्मी पनि के हो के हो। ल त बा, अहिले हामी लाग्यौँ।
ल छोरा ल।
बुढी जाउँ भने।
छोरा।
हजुर बाबा।
तिमीहरू आजै आउँछौ कि भोलि आउँछौ?
सकेसम्म आजै आउँछौँ बा हामी।
ल ल छोरा, राम्रोसँग जाऊ।
हवस् बाबा।
दर्शन बा।
भाग्यमानी भएस्।
ओहो, नयाँ बेहुला बेहुलीको कतातिरको साइत हो?
हामी त ससुरालतिर हिँडेको नि। अनि दिदी बहिनीहरूको चाहिँ कतातिरको सवारी हो नि?
हामी त कता हुनु नि, तिज आउन लागिसक्यो, तिजको लागि सपिङ गर्न बजारतिर जान लागेको नि। अनि विजय दाई, तपाईँलाई धेरै धेरै बधाई छ है।
बधाई चाहिँ किन नि बहिनी?
किन हुनु र दाई, तपाईँले अस्मिता जस्तो न्याय नपाएको नारीलाई साथ दिनुभयो, त्यही भएर नि।
के गर्नु बहिनी, गाउँका ठुलाबडा र नेताहरूले समाज परिवर्तन गर्ला जस्तो लागेन। अब समाज परिवर्तन गर्ने भनेको त हामीले त हो नि।
हो नि दाई, सबैजनाले तपाईँको जस्तै सोच राख्यो भने देशको विकास अवश्य पनि हुने थियो नि।
अब के गर्नु बहिनी, सबैले मुखले मात्र ठिका पार्छन्, व्यवहारमा लागू गर्न सक्दैनन्।
त्यही त दाई। ल त दाई, अहिले हामी जान्छौँ ल, सपिङ गर्नलाई ढिला हुन्छ फेरि।
ल ल ल।
काका।
ए नानी, के कामले आएको थियौ?
बिनाले मै पार्छ भनेको थियो, त्यही भएर मै लिन आएकी नि।
ए मोही त लिन आयो नानी, तर आज मोही नै पारेको छैन।
किन र काका?
किन हुनु नि नानी, घरमा मोही पार्ने भनेकै बिनाले हो, त्यो अहिलेसम्म आएको छैन।
अनि नयाँ भाउजूले पार्नु भएन र काका?
भएको भए त पार्थी होली नि नानी, नयाँ भाउजू आज दुलान फर्काउन गएको छ।
ए ल त काका, उसो भए म जान्छु।
ल नानी ल।
ए प्रदीप आइस त?
हजुर मुखिया बा, आइपुगेँ।
ए मैले भनेको काम सबै गरिस् त?
हजुर मुखिया बा, सबै काम सिद्ध्याएँ।
ल भेरी गुड। जा, तँलाई भोक लाग्यो होला, भित्र गएर मुखिनी आमासित खाजा मागेर खा।
होइन मुखिया बा, अहिले मलाई भोक लागेको छैन। बरु अब के काम हो गर्ने भन्नु, म पहिला काम सक्याउँछु मुखिया बा।
ल आजलाई के काम छ होला त प्रदीप?
बुढा, छोरीको मोबाइलमा त फोनै लाग्दैन त।
होइन, यो के भन्छ?
हो बुढा, मैले कतिचोटि फोन गरिसकेँ, सम्पर्कै हुन सक्दैन भन्छ खालि।
मोबाइलमा चार्ज सक्यो होला नि बुढी, एकछिनमा आउँछ होला नि।
खोइ मलाई त भर लागेको छैन। तपाईँलाई कतिचोटि भन्नु त्यो छोरीलाई नपुल्याउनु भनेर।
ल ल धेरै नकरा, कराउँदा कराउँदा तेरो स्वर सुकिसक्यो।
तपाईँलाई त थाहै छ होला त, बगेको खोला र नारीको अस्मिता एकचोटि गएपछि कहिले नि फर्किँदैन भनेर।
ल ल मलाई धेरै पाठ नसिका, पोथी बसेको पटक्कै मन पर्दैन मलाई।
यही पोथी भएन भने एकछिन बस्नु सक्दैनौ तिमीहरू, अझ पोथी बासेको मन पर्दैन।
मुखिया बा, मुखिनी आमा त रिसाएर जानुभयो त।
यसको बानी यस्तै हो, छोड्दै केटा रिसाइरहन्छ।
तर छ नि मुखिया बा, मलाई मुखिनी आमाको कुरा चाहिँ एकदम मन पर्यो।
होइन, तँलाई चाहिँ के कुरामा ठिक लाग्यो फेरि?
अरू त केही होइन मुखिया बा, तर एउटा बाआमा भइसकेपछि आफ्ना सन्तानको रेखदेख गरेकै राम्रो होइन र?
त्यो त हो छ नि केटा। त्यसो भए तँ एउटा काम गर।
कस्तो काम हो मुखिया बा? बुझेँ मुखिया बा।
ल त्यसो भए तँ गएर तुरुन्त तिनीहरूलाई खबर गरिहाल।
हुन्छ मुखिया बा।
प्रमोद, तपाईँले किन बोलाउनु भएको मलाई?
खासमा मैले तिमीलाई किन बोलाएको भने नि रिता, तिम्रो दिदीलाई मैले मन पराउँछु भन्ने त तिमीलाई थाहा छ नि।
हजुर थाहा छ।
हेर रिता, मैले त्यही भएर तिमीलाई बोलाएको। तिमीले मलाई एउटा सहयोग गर्नु पर्यो।
कस्तो सहयोग प्रमोद?
कस्तो सहयोग भने नि रिता, तिमीले मसँग विवाह गर्नु पर्यो।
प्रमोद, यो कसरी सम्भव हुन सक्छ र?
रिता, सम्भव असम्भवको कुरा नगर तिमी।
प्रमोद,
तर सर केही नै नभन, यति मात्र भन कि तिमी मलाई साथ दिन्छौ कि दिन्नौ।
अब मैले तपाईँलाई साथ दिँदा तपाईँ खुसी हुनुहुन्छ भने म तपाईँलाई साथ दिन तयार छु।
Thank you so much Manita, I love you.
Pramod, होइन हौ, के साह्रो झस्किएको हो साथी?
झस्किने गरी कल्पना गर्न पुगेछु यार म त, त्यही भएर झस्केको नि।
होइन, त्यस्तो झस्किने गरी के कल्पना गर्न पुगिस्?
अरू त के हुनु यार, त्यही अस्मिताको बहिनीसँग अँगालो हालेको कल्पना गर्न पुगेछु।
ए, त्यसो भए पार्टी चेन्ज भएछ होइन?
अब त्यसै भन्नु पर्यो, के गर्नु, निष्ठुरीले अर्कैलाई रोजेर गइहाली।
यस्तै छ संसार साथी, समयअनुसार चल्न सिक्नुपर्छ। तर तैँले एउटा काम जसरी नै गर्नुपर्छ।
कस्तो काम कुमार?
कस्तो काम हुनु नि प्रमोद, त्यो अस्मिताको मेख मार्नलाई भए पनि तैँले त्यो अस्मिताको बहिनीलाई पट्याएर बिहे गर्नै पर्छ।
मैले पनि सोच्न त त्यही सोचे हो यार, तर अब हेरौँ के हुन्छ थाहा छैन।
के हुन्छ होइन, त्यो काम सफल पार्नुपर्छ। अनि त घर जान्नस्?
जाने हो।
त्यसो भए जाऊँ न त।
बहिनी,
ए साहिल दाइ,
तिमीले त कति मिठो पात बजाउँदो रहेछौ नि।
के मिठो बजाउनु दाइ, अलिअलि बजाउँछु।
अलिअलि होइन, मलाई धेरै मिठो लाग्यो। अनि यो जङ्गलमा तिमी एक्लै घाँस काट्न आएको त बहिनी?
हजुर दाइ।
बहिनी, यस्तो जङ्गलमा आउँदा एक्लै आउनु हुँदैन नि, भोलि जे पनि हुन सक्छ।
के गर्नु त दाइ, गाईबस्तुलाई घाँस खुवाउनै पर्यो।
घाँस खुवाउनै पर्यो भन्दैमा जङ्गलमा एक्लै आउनु राम्रो होइन बहिनी, बरु साथी साथी मिलेर आउने नि।
अब को साथी मिलाएर आउने र दाइ? साथी भने पनि जे भने पनि त्यही अस्मिता दिदी हुनुहुन्थ्यो। अस्मिता दिदीले पनि बिहे गरेर गइहाल्नुभयो।
बहिनी, छोरी मान्छेको चोला हो, एक दिन त परायो घर जानै पर्छ। अनि दिदी नभए पनि साथीहरू कोही छैन त तिम्रो?
हामी गरिबलाई कसले साथी बनाउँछ र दाइ, सबैले हेप्छन् मात्र। त्यही भएर मैले कसैलाई साथी बनाएकै छैन। होस् दाइ, छोडिदिनु यस्तो कुराहरू। अनि तपाईँ कता पुगेर आउनुभयो नि?
मेरो पारी गाउँमा थोरै काम थियो, त्यहीँ पुगेर आएको नि। अनि घर जाने बेला भएन तिम्रो?
भयो दाइ।
त्यसो भए हिँड, सँगै गफ गर्दै जाउँ।